हेलो एभ्रिवान, यो लेसनमा म फ्रेजल वर्ब्सको बारेमा कुरा गर्छु। सुरु गरौँ फ्रेजल वर्बको मिनिङबाट। A phrasal verb is a phrase or an expression that functions as a verb and consists of a verb and an adverb or a preposition or both. मतलब फ्रेजल वर्ब भन्नाले छोटो वाक्य हो जुन सेन्टेन्समा वर्बको रूपमा फङ्सन वा काम गर्छ र फ्रेजल वर्बमा एउटा वर्ब हुन्छ र त्यो वर्बसँग कि प्रेपोजिसन कि एडभर्ब वा प्रेपोजिसन र एडभर्ब दुवै हुन्छ र फ्रेजल वर्ब्समा प्रयोग गरिने एडभर्ब र प्रेपोजिसनलाई पार्टिकल्स पनि भनिन्छ। जस्तै लुक आफ्टर भन्ने फ्रेजल वर्बलाई हेरौँ। यो फ्रेज वर्ब र प्रेपोजिसनको कम्बिनेसनबाट बनेको फ्रेजल वर्ब हो। यहाँ लुक हो वर्ब र आफ्टर हो प्रेपोजिसन र लुक आफ्टरको मिनिङ हो टु टेक केयर अफ, यानि कि ख्याल राख्नु। जस्तै, Who will look after the children while she is gone? उनी गएको बेला बच्चाहरूको ख्याल कसले राख्छ? अब वर्ब र एडभर्बको कम्बिनेसनबाट बनेको फ्रेजल वर्बको इक्जाम्पललाई हेरौँ र त्यो हो पुट अवे। यहाँ पुट हो वर्ब र अवे हो एडभर्ब र पुट अवेको मिनिङ हो to store something in an appropriate or usual place, कुनै सामानलाई उपयुक्त वा सही ठाउँमा राख्नु। जस्तै, After dinner he loaded the dishwasher and put away leftovers. खानापछि उसले डिसवासरमा भाँडा लोड गर्यो र उब्रेको वा बचेको खानेकुरालाई सही ठाउँमा राख्यो। यस्तै फ्रेजल वर्बको थर्ड कम्बिनेसन वर्ब, एडभर्ब र प्रेपोजिसनलाई हेरौँ। इक्जाम्पलको लागि छ लुक फरवर्ड टु। यो फ्रेज लुक फरवर्ड टुमा लुक हो वर्ब, फरवर्ड हो एडभर्ब र टु हो प्रेपोजिसन र लुक फरवर्ड टुको मिनिङ हो अवेट समथिङ इगरली, मतलब केही कुराको उत्सुकताका साथ प्रतीक्षा गर्नु। जस्तै, We look forward to your comments on the proposal. प्रपोजलमा तपाईँको कमेन्ट्सको लागि हामी प्रतीक्षा गर्छौँ। अब कुरा गरौँ फ्रेजल वर्ब्सको इम्पोर्टेन्सको बारेमा। Phrasal verbs are very common in everyday conversation and they are essential to understand everyday interactions and to communicate naturally in English. मतलब इङ्ग्लिसमा गरिने एभ्रिडे कन्भर्सेसनमा फ्रेजल वर्ब्सको धेरै प्रयोग हुने भएकोले ती कन्भर्सेसनलाई बुझ्न र आफ्नो इङ्ग्लिसलाई पनि नेटिभ स्पिकर जस्तै नेचुरल सुनिने बनाउनको लागि फ्रेजल वर्ब सिक्नु जरुरी हुन्छ। तर फ्रेजल वर्ब्सलाई सेन्टेन्समा सही रूपमा प्रयोग गर्नको लागि हामीले यिनीहरूको बारेमा केही इम्पोर्टेन्ट कुराहरूलाई राम्ररी बुझ्नुपर्छ। नम्बर वानमा छ, Phrasal verbs can be divided into two grammatical categories, intransitive phrasal verbs and transitive phrasal verbs. यानि कि फ्रेजल वर्ब्सलाई ग्रामरमा दुईवटा क्याटेगोरीमा डिभाइड गरिएको छ, इन्ट्रान्जिटिभ फ्रेजल वर्ब्स र ट्रान्जिटिभ फ्रेजल वर्ब्स। फर्स्टमा हेरौँ इन्ट्रान्जिटिभ फ्रेजल वर्ब्सलाई। An intransitive phrasal verb, like an intransitive verb, does not require an object to express a complete thought in a sentence. मतलब ग्रामरको इन्ट्रान्जिटिभ वर्ब जस्तै इन्ट्रान्जिटिभ फ्रेजल वर्बलाई पनि कुनै सेन्टेन्सलाई कम्प्लिट बनाउन वा कुनै आइडियालाई कम्प्लिट रूपमा एक्सप्रेस गर्नको लागि अब्जेक्टको जरुरी पर्दैन। अर्को वेमा भन्नुपर्दा इन्ट्रान्जिटिभ फ्रेजल वर्ब युज गर्दा सेन्टेन्समा अब्जेक्ट राख्नु पर्दैन because it will make sense without an object. जस्तै गेट अप भन्ने फ्रेजलाई हेरौँ। गेट अपको मिनिङ हो to get out of bed after sleeping, मतलब निन्द्रा खुलेपछि बेडबाट उठ्नु। र सेन्टेन्समा युज गर्दा हुनसक्छ, What time did you get up? तिमी कति बजी उठ्यौ? यो सेन्टेन्समा "What time did you get up from your bed" भनेर बेड भन्ने अब्जेक्ट एड गरिरहनु पर्दैन। गेट अप भन्ने फ्रेजमै त्यो मिनिङ क्लियर भएकोले यो सेन्टेन्समा त्यही फ्रेजले स्पिकरको थट वा आइडियालाई कम्प्लिट रूपमा एक्सप्रेस गरिदिन्छ। त्यही भएर यो सेन्टेन्समा अब्जेक्ट राखिराख्नु पर्दैन। अब कुरा गरौँ ट्रान्जिटिभ फ्रेजल वर्ब्सको। A transitive phrasal verb, like a transitive verb, requires an object to express a complete thought in a sentence. मतलब ग्रामरको ट्रान्जिटिभ वर्ब जस्तै ट्रान्जिटिभ फ्रेजल वर्बलाई पनि कुनै सेन्टेन्सलाई कम्प्लिट बनाउनको लागि वा कुनै आइडियालाई कम्प्लिट रूपमा एक्सप्रेस गर्नको लागि अब्जेक्टको जरुरी पर्छ। अर्को वेमा भन्नुपर्दा ट्रान्जिटिभ फ्रेजल वर्ब युज गर्दा सेन्टेन्समा अब्जेक्ट राख्नुपर्छ। Without object, it doesn't make sense. जस्तै पुट अफ भन्ने फ्रेजलाई हेरौँ।
पुट अफको मिनिङ हो टु पोस्टपोन, मतलब केही कुरा स्थगित गर्नु। र सेन्टेन्समा युज गर्दा यदि हामीले they have put off मात्र भन्यौँ भने पुट अफ what भन्ने क्वेसन आउन सक्छ। मतलब यहाँ के कुरा पोस्टपोन भएको छ त्यो क्लियर छैन, मतलब सेन्टेन्स इन्कम्प्लिट छ। त्यही भएर यो सेन्टेन्सलाई कम्प्लिट बनाउनको लागि अब्जेक्ट चाहिन्छ। जस्तै यो सेन्टेन्समा हामी the meeting until next week add गरेर भन्न सक्छौँ, they have put off the meeting until next week. मतलब उनीहरूले अर्को हप्तासम्मको लागि मिटिङ स्थगित गरेका छन्। यो सेन्टेन्समा पुट अफ हो फ्रेजल भर्ब र मिटिङ हो अब्जेक्ट, र त्यो अब्जेक्ट राखेपछि यो सेन्टेन्स कम्प्लिट हुन्छ। त्यही भएर ट्रान्जिटिभ फ्रेजल भर्बको मिनिङ कम्प्लिट हुन सेन्टेन्समा अब्जेक्ट चाहिन्छ। अब फ्रेजल भर्बको बारेमा जानुपर्ने अर्को पोइन्टलाई हेरौँ। There are two forms of phrasal verbs, separable phrasal verbs and inseparable phrasal verbs. मतलब फ्रेजल भर्ब्सलाई हामी सेन्टेन्समा दुई किसिमको फर्ममा प्रयोग गर्न सक्छौँ। एउटा हो सेपरेबल फर्म, यानि कि छुट्याएर प्रयोग गरिने फर्म, र अर्को हो इन्सेपरेबल फर्म, यानि कि नछुटिएको फर्म। यी दुईटा फर्मलाई अझ डिटेलमा हेरौँ। फर्स्टमा कुरा गरौँ इन्सेपरेबल फ्रेजल भर्ब्सको। Inseparable phrasal verbs are those verbs that cannot be separated for using it in different places in the given sentence. मतलब इन्सेपरेबल फ्रेजल भर्ब्स भन्नाले त्यस्ता फ्रेजल भर्ब्सहरू हुन् जसमा प्रयोग भएको भर्ब र पार्टिकललाई छुट्याएर सेन्टेन्समा युज गर्न मिल्दैन। यदि छुट्यायौँ भने त्यो फ्रेजल भर्बको कुनै मिनिङ हुँदैन। इक्जाम्पलको लागि हेरौँ ran into. Ran इन्टुको मिनिङ हो to meet someone by chance, यानि कि कसैलाई अचानक भेट्नु। जस्तै she ran into an old friend, उनको एक पुरानो साथीसँग भेट भयो। अब यो सेन्टेन्समा युज गरिएको फ्रेजल भर्ब ran इन्टुलाई सेपरेट गरेर हेरौँ। She ran an old into friend. यस्तो सेन्टेन्स हामीले बनायौँ भने it doesn't make any sense in English. त्यही भएर ran into inseparable phrasal verb हो। इन्सेपरेबल फ्रेजल भर्बको अर्को इक्जाम्पल हो ब्रेकअप। ब्रेकअपको मिनिङ हो टु एन्ड अ रिलेसनसिप, यानि कि कुनै सम्बन्ध टुट्नु। जस्तै they broke up 2 years ago, उनीहरू 2 वर्ष अघि छुटिए। अब यो सेन्टेन्समा युज गरिएको फ्रेजल भर्ब ब्रोक अपलाई सेपरेट गरेर they broke 2 years ago up भन्यौँ भने त्यो सेन्टेन्स मिनिङलेस सुनिन्छ। त्यही भएर broke up inseparable phrasal verb हो। अब कुरा गरौँ सेपरेबल फ्रेजल भर्ब्सको। Separable phrasal verbs are those verbs that can be separated for using it in different places in the given sentence. मतलब सेपरेबल फ्रेजल भर्ब्स भन्नाले त्यस्ता फ्रेजल भर्ब्सहरू हुन् जसमा प्रयोग भएको भर्ब र पार्टिकललाई छुट्याएर सेन्टेन्समा युज गर्न मिल्छ र यसरी छुट्याएर युज गर्दा पनि यिनीहरूको मिनिङ चेन्ज हुँदैन। इक्जाम्पलको लागि हेरौँ टेक अफलाई। टेक अफको मिनिङ हो टु रिमुभ, यानि कि केही कुरा हटाउनु वा खोल्नु। जस्तै please take off your shoes before you enter the room. कोठामा प्रवेश गर्नु अघि आफ्नो जुत्ता खोल्नुहोस्। अब यो सेन्टेन्समा युज गरिएको फ्रेजल भर्ब टेक अफलाई सेपरेट गरेर please take your shoes off before you enter the room पनि भन्न मिल्छ, किनभने यी दुवै सेन्टेन्सको मिनिङ एक्ज्याक्टली सेम हो। त्यही भएर टेक अफ जस्तो सेपरेबल फ्रेजल भर्बलाई सेपरेट गरेर वा नगरिकन पनि सेन्टेन्समा युज गर्न मिल्छ। इङ्ग्लिसमा यी दुवै फर्मलाई करेक्ट मानिन्छ। र सेपरेबल फ्रेजल भर्ब्सको बारेमा जान्नुपर्ने अर्को कुरा के हो भने if the object is a pronoun such as you, him, her, it, us and them, then the object always comes between the verb and the particle. मतलब यदि सेन्टेन्समा object you, him, her, it, us वा them जस्तो प्रोनाउन छ भने त्यो अब्जेक्टलाई सधैँ भर्ब र पार्टिकलको बिचमा राख्नुपर्छ। जस्तै स्विच अन भन्ने फ्रेजल भर्बलाई हेरौँ। स्विच अनको मिनिङ हो to turn on a machine, light, radio etcetera using a switch, यानि कि स्विच युज गरेर कुनै मसिन चलाउनु वा बत्ती बाल्नु अथवा रेडियो बजाउनु। र स्विच अन युज गरिएको केही इक्जाम्पल सेन्टेन्सेसहरूलाई हेरौँ। फर्स्टमा छ he switched on the radio र अर्को छ he switched it on. First sentence he switched on the रेडियोमा अब्जेक्ट हो रेडियो, त्यही भएर यो सेन्टेन्सको फ्रेजल भर्ब स्विच्ड अनलाई सेपरेट गरेर he switched the radio on भन्न मिल्छ। दुईटै सेन्टेन्सको मिनिङ सेम हो। तर second sentence he switched it अनमा अब्जेक्ट हो इट, जुन एउटा प्रोनाउन हो। र यस्तो सेन्टेन्समा युज भएको फ्रेजल भर्बहरूलाई यसरी नै सेपरेट गरेर राख्नुपर्छ। फ्रेजल भर्बलाई सेपरेट नगरिकन एज अ होल राखेर "he switched on it" भन्न मिल्दैन। त्यही भएर यदि सेन्टेन्समा अब्जेक्ट प्रोनाउन छ भने त्यो सेन्टेन्समा युज भएको फ्रेजल भर्बमा सधैँभरि अब्जेक्टलाई भर्ब र पार्टिकलको बिचमा राख्नुपर्छ। यदि त्यसो गरेनौँ भने सेन्टेन्स इन्करेक्ट हुन्छ। यस्तै अर्को इक्जाम्पललाई हेरौँ। This is very important information. Please write it down. यो इक्जाम्पलमा first sentence "This is very important information मा अब्जेक्ट हो इन्फर्मेसन र second sentence "Please write it down मा इन्फर्मेसनलाई प्रोनाउन इटले रिप्लेस गरेको भएर यो सेन्टेन्सको अब्जेक्ट भयो इट। र यहाँ अब्जेक्टमा इट यानि कि प्रोनाउन युज गरिएकोले राइट डाउन भन्ने फ्रेजल भर्बलाई सेपरेट गरेर लेखिएको छ। यदि हामीले यो सेन्टेन्सलाई "This is very important information. Please write down it" भनेको भए त्यो इन्करेक्ट हुन्थ्यो। त्यही भएर हिम, हर, अस, देम वा इट जस्तो प्रोनाउनलाई सेन्टेन्समा अब्जेक्टको रूपमा युज गर्दा त्यो सेन्टेन्समा युज गरिएको फ्रेजल भर्बलाई सधैँ सेपरेट गरेर भर्ब र पार्टिकलको बिचमा अब्जेक्ट राख्नुपर्छ। अब फ्रेजल भर्बको अर्को इम्पोर्टेन्ट पोइन्टको बारेमा कुरा गरौँ र त्यो हो, some phrasal verbs have literal meaning and idiomatic meaning. मतलब इङ्ग्लिसमा केही यस्ता फ्रेजल भर्ब्सहरू छन् जसको लिटरल मिनिङ यानि कि शाब्दिक अर्थ हुन्छ र इडियोमेटिक मिनिङ यानि कि फ्रेजल वर्ड्समा युज गरिएको वर्ड्सको अर्थभन्दा भिन्दै वा फरक अर्थ हुन्छ। इक्जाम्पलको लागि यी दुईटा सेन्टेन्सहरूलाई हेरौँ। She rushed to pick up the baby as soon as he started to cry. बच्चा रुन थाल्ने बित्तिकै उनले बच्चालाई उठाइन्। र अर्को छ, Trade usually picks up in the spring. व्यापार सामान्यतया स्प्रिङमा राम्रो हुँदै जान्छ। यी दुवै सेन्टेन्समा फ्रेजल भर्ब पिकअपको युज गरिएको छ। तर first example, "She rushed to pick up the baby as soon as he started to cry" मा पिकअपको लिटरल मिनिङ आउँछ र त्यो हो टु लिफ्ट अप, यानि कि बोक्नु वा केही कुरा उठाउनु भन्ने बुझिन्छ। तर second sentence, "Trade usually picks up in the spring" मा पिकअपको इडियोमेटिक मिनिङ आउँछ र त्यो हो to get better or stronger, मतलब केही कुरा राम्रो हुनु वा बलियो हुँदै आउनु। र फ्रेजल भर्बको मिनिङको कुरा गर्दा हामीले याद गर्नुपर्ने अर्को कुरा के हो भने some phrasal verbs have multiple meanings. मतलब इङ्ग्लिसमा केही यस्ता फ्रेजल भर्ब्सहरू छन् जसको धेरैवटा मिनिङ हुन्छ। इक्जाम्पलको लागि यी सेन्टेन्सहरूलाई हेरौँ। I work out at the gym at least three times a week. म एक हप्तामा कम्तीमा पनि तिनचोटि एक्सर्साइज गर्छु। नम्बर टूमा छ, Our project worked out perfectly well. हाम्रो प्रोजेक्ट सफल भयो। यस्तै नम्बर थ्रीमा छ, He can never work out how to use the printer. Printer कसरी युज गर्ने भनेर उसले कहिले बुझ्न सक्दैन। यहाँ देख्न सकिन्छ कि यी तिनैवटा सेन्टेन्समा वर्कआउट भन्ने फ्रेजल भर्ब युज गरिएको छ। तर first example, "I work out at the gym at least three times a week" मा वर्कआउटको मिनिङ हो टु एक्सर्साइज, यानि कि एक्सर्साइज गर्नु। त्यस्तै second example, "Our project worked out perfectly well" मा वर्कआउटको मिनिङ हो टु बी सक्सेसफुल, यानि कि केही कुरा सफल हुनु। र third example, "He can never work out how to use the printer" मा वर्कआउटको मिनिङ हो टु अन्डरस्ट्यान्ड, यानि कि केही कुरा बुझ्नु। यी इक्जाम्पल्सहरूबाट हामी के बुझ्न सक्छौँ भने एउटै फ्रेजल भर्बको पनि धेरै मिनिङहरू हुन सक्छ। त्यही भएर हामीले फ्रेजल भर्ब्सहरू पढ्दा यस्तो कुराहरू याद गरेर पढ्नुपर्छ। यसै गरी फ्रेजल भर्ब्सको बारेमा बुझ्नुपर्ने अर्को कुरा हो, same verb can be used with many particles and the verb takes on different meaning in each particle. मतलब इङ्ग्लिसमा एउटै भर्बसँग विभिन्न पार्टिकल्स यानि कि विभिन्न प्रेपोजिसन्स वा एडभर्ब्सहरू राखेर बनेको फ्रेजल भर्ब्स धेरै छ, तर भर्ब सेम भए पनि हरेकको मिनिङ डिफ्रेन्ट हुन्छ। फर इक्जाम्पल, चेक भन्ने भर्बलाई हेरौँ। चेकबाट बनेको फ्रेजल भर्ब्सको लिस्टमा छ check by, check into, check off, check over, check up on, check out of आदि। र यी सबैमा चेक भन्ने भर्ब कमन भए पनि वा चेक भन्ने भर्ब युज भए पनि हरेकको मिनिङ डिफ्रेन्ट हुन्छ।
त्यही भएर यसरी हेर्दा सिमिलर देखिने तर मिनिङ डिफ्रेन्ट हुने वा एउटै फ्रेजल भर्बको पनि धेरै मिनिङ हुन सक्ने भएकोले फ्रेजल भर्बलाई सिक्न र याद गर्नको लागि हामीले यिनीहरूलाई इन कन्टेक्स्ट सिक्ने बानी गर्नुपर्छ। फ्रेजल भर्ब्स र तिनीहरूको मिनिङको लिस्ट बनाएर कण्ठ गर्नुभन्दा तिनीहरूलाई सेन्टेन्समा राखेर पढ्ने वा कुनै आर्टिकल वा स्टोरी अथवा कुनै गानामा सुनेर सिक्यौँ भने हामीलाई तिनीहरूको मिनिङ बुझ्न सजिलो हुन्छ र छिटै याद गर्न सकिन्छ। यस्तै फ्रेजल भर्ब्सहरू सिक्ने अर्को सजिलो मेथड हो ग्रुप देम बाई पार्टिकल्स, यानि कि फ्रेजल भर्ब्समा भएको एडभर्ब वा प्रेपोजिसनको आधारमा तिनीहरूलाई छुट्याएर तिनीहरूको ग्रुप बनाएर पढ्दा पनि इजी हुन्छ। जस्तै सेम प्रेपोजिसन ग्रुपको इक्जाम्पल हुनसक्छ put on, try on, turn on, build on, hold on, etcetera. त्यस्तै सेम एडभर्ब ग्रुपको इक्जाम्पल हुनसक्छ clean up, take up, start up, catch up, give up, etcetera. यस्तै फ्रेजल भर्ब्स पढ्नको लागि अर्को सजिलो टेक्निक हो ग्रुप देम बाई टपिक, यानि कि कुनै टपिक अनुसार फ्रेजल भर्बको ग्रुप बनाएर तिनीहरूलाई सिक्नु। इक्जाम्पलको लागि हामीले हेल्थसँग रिलेटेड फ्रेजल भर्बको ग्रुप बनाएर पढ्न सक्छौँ। जस्तै त्यो ग्रुपमा हुनसक्छ pass out, come down with, get over, fight off आदि। त्यस्तै अर्को हुनसक्छ ट्राभलसँग रिलेटेड फ्रेजल भर्ब्सहरूको ग्रुप, जस्तै check out, get off, hold up, take off, set out आदि। यसै गरी फ्रेजल भर्ब्सलाई याद गर्ने अर्को तरिका हो practice using in your speech and writing. मतलब आफूले इङ्ग्लिसमा बोल्दा वा इङ्ग्लिसमा केही कुरा लेख्दा फ्रेजल भर्ब युज गरेर बोल्ने र लेख्ने बानी गऱ्यौँ भने हामीलाई फ्रेजल भर्ब्सहरूको मिनिङ र युसेज छिटो याद हुन्छ। यी थिए फ्रेजल भर्ब सिक्नको लागि जान्नुपर्ने केही इम्पोर्टेन्ट कुराहरू र फ्रेजल भर्ब सिक्नको लागि केही हेल्पफुल टेक्निक्सहरू। आशा गर्छु तपाईँहरूलाई यो लेसनले फ्रेजल भर्ब्सबारे बुझ्नको लागि धेरै हेल्प गर्यो होला। तपाईँहरूको केही कमेन्ट्स वा क्वेसन्सहरू छ भने कमेन्ट्समा लेख्नुहोला र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक अनि सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यो युट्युब च्यानल मेरो इङ्ग्लिस क्लासमा भएको अरू इङ्ग्लिस लेसन्सहरू पनि अवश्य हेर्नुहोला। Thank you for watching. अर्को इङ्ग्लिस लेसनमा फेरि भेटौँला।